अधिकृतहरू या फिर कुनै हाम्रो मेयर साहब कोही आउनु भएन कुरा गर्न। उहाँ केमा आउनुहुन्छ? एउटा चम्किलो गाडीमा नगरपालिका बाहिर। अनि त्यति बेला हो भने त्यो विरोध नभएर के हुन्छ? अहिले मेन ट्रिगर गर्ने ठाउँ त के थियो, जसलाई हाम्रो आन्दोलन सिद्धियो 5-6 बजीतिर। अर्को दिन के न्युज आउँछ, त्यहाँ काठमाडौँमा हाम्रो नेपालगञ्जको दुईजना बालकलाई सुट आउट गरिएको छ, त्यहाँ विभिन्न अझै बालक बालबालिका या फिर हाम्रो यङ्स्टरहरूलाई सुट आउट गरिएको छ। के हाम्रो सरकारलाई थाहा थिएन कि यसले विकराल रूप लिन्छ भनेर? थाहा हुँदा हुँदा भएको त हो नि त। इफ त्यो सानो जब चिनगारी लगाएको भए, त्यसलाई बुताइएको भए सायद यति हुन्थेन। त्यो चिनगारीले झन् हावा दियो, त्यो हावा दिएपछि यत्रो विकराल रूप लिएको हो। मेरो हिसाबले केही गलत भएको होइन। चेन्ज हुनको लागि केही न केही हामीलाई दिनु नै पर्छ। That is just a payment for a big change जुन हामीले दियौँ। र अब नभएको पनि होइन, किनभने जति ठाउँ पनि हाम्रो जेनजीले या फिर केही कुनै कति मेयरको घर जल्यो, कति त्यो नराम्रो कुरा हो, अफकोर्स इन्फ्रास्ट्रक्चर जल्नु र त्यो हाम्रो नेपालले अलमोस्ट 10-20 इयर्स ब्याक लगिसक्यो। बरु त्यो घर जुन जलेछ त्यहाँदेखि सामान पनि त निस्केछ त्यो करप्सनको, सुनको थैला निस्किने, पैसाको गड्डी निस्किने। हामी अलमोस्ट ल let's go back एकदम स्टार्टिङ पोइन्टमा हामी गयौँ भने हामीले कहाँदेखि पिकअप भएको थियो। म आफ्नो कुरा गर्छु, म भर्खर 17 इयर्स भएँ, I'm reading at 12 class science faculty. म अब अर्को वर्ष के सोध्छु कि मलाई विदेश अस्ट्रेलियामा पढ्न कसरी जाने। हाम्रो नेताज्यूको छोराछोरीहरूले के सोध्नुहुन्छ, हाम्रो दसैँको भ्याकेसनमा विदेशमा कुन ठाउँ घुम्न जाने। फरक त छ कतै न कतै, कतै न कतै डिफ्रेन्सिएसन त भइरहेछ नि त। यति पनि छैन कि हाम्रो जुन सरकारी कर्मचारी हुनुहुन्छ उहाँको स्यालेरी एकदम हाई एमाउन्टमा छ कि 4-5 लाख रुपियाँ मन्थली कमाइराख्नु भएको छ, त उहाँको छोराछोरी विदेश घुम्न जानुहुन्छ भन्ने कुरा एक आम नागरिकको बराबरको त उहाँको स्यालेरी हो। How they can visit country जहाँ हामी लेबर जस्तो काम गर्न जान्छौँ, तिनीहरू घुम्न जान्छन्। पिकअप त त्यहाँदेखि भयो त यो कुरा जुन नराम्रो कुरा हो, एउटा राइट्स हनन भइरहेको थियो हामीहरूको, त्यो कुरा उठ्यो, त्यो कुरालाई सरकारलाई पचेन, त्यो कुरा सरकारले त्यसलाई विरोधको रूपमा लियो कि मेन कुरा गाह्रो त्यहीँ आयो, सम्झौताको रूपमा नै विरोधको रूपमा लियो। And that have done this all. अनि त्रास र डर भन्ने कुरै छैन यहाँ। के को त्रास, के को डर, के को डर, के को त्रास? मबाट हजुर डराइराख्नु भएको छ, म पनि त यहाँ बसेको छु, म पनि त जेनजी हो। म आएर त आग जलाउन गएको थिइनँ त्यहाँ, त्यहाँ आग लगाउने लिड गर्ने पनि हामी जेनजी थिएन, लिड गर्ने कोही अरू थियो। अब यस्तो म एजुकेटेड छु, मलाई थाहा छ मैले यो इन्फ्रास्ट्रक्चर जलायो भने त मेरो घाटा हुन्छ, but there are many uneducated people in that place. त्यो अनएजुकेटेड पिपललाई हजुरले भन्नुहोस् यो ग्लास यहाँ तोडिदियो, त्यसले तोडिदिन्छ, किनभने एउटा एङ्गर थियो मनमा, रिस थियो, ईर्ष्या थियो, त्यो रिस ईर्ष्यालाई अझै भड्काइयो। भड्कायो। म आफ्नो आँखादेखि कुरा गर्छु, second day of the Gen Z आन्दोलनको सेकेन्ड डे हामी नगरपालिका बाहिर बसेर सबै जेनजीहरूलाई कन्ट्रोल गरिरहेको थियौँ कि प्लिज यताउता नजानु, हाम्रो कुनै सरकारी व्यक्तिगत रूपमा कुनै हाम्रो त्यो छैन, के भन्छन् दुश्मनी छैन, हामीले आफ्नो कुरा मात्र राखिदिने हो, हाम्रो कुरा मानिन्छ, जसरी पनि मानिन्छ, जबसम्म मानिन्छ तबसम्म हट्दैनौँ भन्ने कुरा थियो। बरु स्पेसिफिक 48 इयर्सको अलमोस्ट मुखै हेरेर थाहा पाइरहेको छु कि यो जेनजी होइन, they are saying UML पार्टीको कार्यालय जलाउन छन्। त्यो कहाँदेखि कुरा आइरहेको, त्यो जेनजी त थिएन नि त। हामी त गएनौँ, हामी 20-25 जना त त्यही नगरपालिका बाहिर बसिरहेको थियौँ, हामी गएनौँ। जब जो अनएजुकेटेड थियो, जसलाई थाहा थिएन, जसलाई ज्ञान थिएन, त्यो त गयो। त्यो अब त्यो जलाउनु जलाउनु सबै सरकारी कार्यालयहरू जलाउन लागिसक्यो। त्यहाँ पनि जेनजीको इन्भल्भमेन्ट थिएन त्यो गर्नेमा, someone else was involving in that. अनि जेनजीको ब्रेन वास गरिरहेको थियो। जेनजीलाई ब्रेन वास गरिन्न भने त्यसले केही गर्दैन। अझै पनि स्टिल ट्रिगर गर्ने काम मात्र भइरहेछ। सुशीला कार्कीज्यू हाम्रो माननीय प्रधानमन्त्री, उहाँलाई किन बनाइएको थियो? हामीबाट बनिएको उहाँ, हामीले सपोर्ट गरेको उहाँलाई, उहाँले हामीलाई नै इग्नोर गरिरहेको छ, हाम्रै कुरा इग्नोर भइरहेको छ। त्यहाँ माथि मन्त्रालय सब काम भइरहेछ, सबै भइरहेछ, सबै राम्रो व्यवस्थित रूपमा भइरहेछ, इन्फ्रास्ट्रक्चरहरू रिडेभलप भइरहेछन्, त्यो एकदम राम्रो कुरा हो। बरु हामीले राखेको कुरै चाहिँ मानिरहेको छैन, जसको लागि यत्रो विद्रोह भयो, जसको लागि यत्रो ज्यान गुमायो। 19 जनाको ज्यान पनि एकदम किम्ती कुरा हो। कतिजना घाइते भए, कतिजना अपङ्ग भए त्यही कुरामा। स्टिल हाम्रै कुरा मानिरहेको छैन।
एउटा ट्रिगर गर्ने कुरा भइरहेको छैन त्यहाँ माथि। अनि त्यो जब त्यो ट्रिगर आउट हुन्छ, त्यहाँ त्यो ट्रिगरको जब रिजल्ट निस्किन्छ, त्यो चाहिँ हामी सबलाई नराम्रो लाग्छ, हाम्रो मनमा डर र त्रासको उत्पन्न हुन्छ अरे भन्ने कुरा हुन्छ। होइन, त्यो डर त्रास हामीले त्यो जगाउने कोसिसै गरेको थिएनौँ। हजुर पनि still if you see the video of Kathmandu, not I'm talking not about here, काठमाडौँको भिडियो हेर्नुहुन्छ भने कति मजाले गाना बजाउँदै नाच्दै आन्दोलन भइरहेछ। त्यो ट्रिगर आउट त सिंहदरबार बाहिर भयो नि त। सेनाले पनि कसरी बचाओस् त्यो त्यत्रो हुलमा, त्यत्रो हुल अलरेडी 19-20 जना मरिसकेछन्, if still suit आउटको कुरा आइरहेछ भने सेनाले अझै सुट आउट गर्छ, त्यो अझै ट्रिगर हुँदै त्यो अझै लम्क्याउने कुरा छ कि। अब त्यो जल्यो, त्यो नराम्रो कुरा हो, हाम्रो एउटा सम्पत्ति थियो त्यो जल्यो नराम्रो, बट इन्स्टेड अफ उता ध्यान दिने कि जलिसक्यो भन्ने कुरा ध्यान दिनुभन्दा राम्रो त्यसलाई रिडेभलप कसरी गर्न सकिन्छ, कसरी रिडेभलप भएर हामी कसरी जुन 10 इयर्स ब्याक गर्छौँ 20 इयर्स अझै अगाडि कसरी आउन सकिन्छ भन्ने कुरामा ध्यान दियो भने त्यो झन् राम्रो हुन्छ। बस यसैका साथ आफ्नो कुरा।